आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। मकै संसारमा सबैभन्दा धेरै क्षेत्रफलमा लगाइने तथा सबैभन्दा धेरै खपत हुने बालीमा पर्दछ। साथै नेपालको पनि प्रमुख अन्नबाली हो मकै। बहुउपयोगी यो बालीबाट विभिन्न परिकार, तेल, इन्धन, चिनी, रक्सी आदि बनाउने गरिन्छ। मकैमा प्रशस्त पोषण तत्त्व हुन्छ। मकैबाट भिटामिन बी, पोटासियम, फस्फोरस र फलाम प्राप्त गर्न सकिन्छ। आउनुहोस् हेरौँ मकै खेती प्रविधि सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। मकै नेपालको प्रमुख अन्नबाली हो। यो हिमाल, पहाड, तराई सबै भेगमा धेर थोर उत्पादन हुन्छ। मकैबाट ढिँडो, रोटी, च्याख्लाको भात आदि परिकार तयार गर्न सकिन्छ। स्वादिष्ट सुप बनाउनका लागि हरियो दुधे मकैको पिठो कर्न पाउडर अनिवार्य हुन्छ। अहिले मकैबाट खाने तेल पनि उत्पादन हुन थालेको छ। नेपालमा सरदर मकैको उत्पादनका 2.205 प्रति हेक्टर रहेको छ। मकै बालीमा फूल फुल्ने बेलामा 10 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम भएमा परागसेचन क्रियामा कमी आई दाना नलाग्ने समस्या देखा पर्दछ। बढी र घटी तापक्रमको असर विशेष गरी वर्णाकार जात लगाउँदा बढी देखा पर्दछ। उन्नत प्रविधि र उन्नत बिउको प्रयोगबाट खाद्यान्न बालीको उत्पादन 25% बढाउन सकिन्छ। मकै तराईदेखि उच्च पहाडसम्म खेती गरिने बाली भएकाले विकसित देशहरूको तुलनामा नेपालमा मकैको औसत उत्पादन न्यून रहेको छ। मकै चमर निस्कने फूल फुल्ने समयमा 35 डिग्री सेन्टिग्रेड भन्दा बढी र 10 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम भयो भने परागसेचन दर घट्न र कुनैको घोङ्गामा दाना लाग्दैन। उच्च पहाडको लागि मकैका जात गणेश 91, गणेश 92 र मध्य पहाडको लागि देउती, शीतला, मनोकामना 93 जोडा अङ्कले मकैको दाना पहेँलो जनाउँदछ। बिजोड अङ्कले दाना सेतो जनाउँदछ। मकै रोप्नुभन्दा पहिले बिउलाई थिराम नामक विषादीले 1 किलोग्राम बिउलाई 2.5 ग्राम थिरामका दरले बीजो उपचार गर्नुपर्दछ। डाइथेन एम 45 2 ग्राम प्रति लिटर पानीका दरले छर्नु पर्दछ। बोझोको धुलो 20 देखि 25 ग्राम प्रति केजी अनाजका दरले राख्दा घुनबाट बचाउन सकिन्छ। भुसे तिलको तेल 1 देखि 2 मिलिलिटर प्रति किलोग्राम अनाजका दरले उपचार गरेर थन्क्याएको अनाजमा घुन र पुतलीहरूले क्षति गर्न सक्दैन। तपसिल अनुसार विषयुक्त चारा बनाई 10 किलोग्राम प्रति हेक्टर छर्नु पर्दछ। गहुँको चोकर 1 किलोग्राम, क्लोरोडेन वा मालाथियन धुलो 5 ग्राम, सक्खर वा भेली 5 ग्राम र मुछ्न चाहिने जति पानी हाली छर्नु पर्दछ। गवारको आक्रमण देखिएमा सेभिङ गेडा, थायोडेन गेडा, फोरेट गेडा, फ्युराडेन गेडा मध्ये कुनै एक 3 देखि 4 दाना मकै बोटको प्रत्येक घुवोमा 4 वा 5 पातको अवस्थामा पहिलो पल्ट र 25 वा 30 दिनपछि दोस्रो पल्ट प्रयोग गर्नुपर्दछ। पहिलो गोडाई मकै उम्रेको 3 देखि 4 हप्ताभित्र गरिसक्नु पर्दछ। दोस्रो गोडाई पहिलो गोडाई गरेको 3 देखि 4 हप्तापछि गरिन्छ। दोस्रो गोडाईमा उकेरा दिइन्छ। वसन्त र हिउँदे मकैका लागि रोप्ने बेलामा माटोमा चिस्यान कम भएमा सिंचाई गर्नुपर्दछ। जुङ्गा निस्कने अवस्था र दाना पोटिलो हुने अवस्था मकैको संवेदनशील अवस्था हो र यस्तो अवस्थामा माटोमा चिस्यान कमी देखिएमा सिंचाई गर्नुपर्दछ। डिएपी र पोटासको सम्पूर्ण भाग जमिन तयारीमा हाल्ने र युरियाको आधा भाग बोट घुँडा घुँडा भएको अवस्थामा र आधा भाग जुङ्गा र चमर निस्कने बेलामा हाल्ने गर्नुपर्दछ। यसको लागि एक लहरदेखि अर्को लहर 75 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 25 सेन्टिमिटर कायम गरेमा उक्त बोट संख्या कायम गर्न सकिन्छ। साधारणतया मकैको बोट एक रोपनीमा 2500 बोट, एक कट्ठामा 1666 र एक हेक्टरमा करिब 50,000 देखि 55,000 बोट भएमा बढी उत्पादन लिन सकिन्छ। 670 ग्राम प्रति कट्ठा वा 1 किलो प्रति रोपनी वा 20 किलो प्रति हेक्टर बिउ पर्याप्त हुन्छ। पानी नजम्ने, मलिलो, दोमट तथा पिएच मान 7 देखि 7.3 भएको माटो उपयुक्त हुन्छ। मकैको धान चमरा निस्कने बेलामा वातावरणको तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम र 35 डिग्री सेल्सियस भन्दा बढी भएमा दाना नलाग्ने समस्या हुन्छ। साधारणतया मकैको दानाको चिस्यान 30% भन्दा कम भए पछि भाँच्नु उपयुक्त हुन्छ। मकैको दाना उप्काई खोयामा गाडिने भागतिर कोट्याई हेरेमा कालो पत्र देखिएमा मकै पाकेको निश्चित हुन्छ। मकैलाई जतिसक्दो बढी घाममा सुकाई भण्डारण गर्नु उपयुक्त हुन्छ। दर्शकवृन्द, आज हामीले नेपालको प्रमुख अन्नबाली मकै सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।